सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईको सुख, स्वास्थ्य, समृद्धि र प्रगतिको चाहना राख्दै आज पनि तपाईको मुहारमा कान्ति र मनमा शान्ति रहिरहोस् भन्ने अपेक्षामय शुभेच्छा तपाईको पोल्टामा राख्दै आज पनि जोडिन आइपुगेको छु। तपाईसँग करिब 10 मिनटभन्दा केही समय बढी रहनेछु, हामी सँगै रहिदिनु होला। आज तपाईको जीवन उपयोगी सन्दर्भहरू प्रस्तुत गर्ने क्रममा आज निकै महत्त्वपूर्ण भिडियो बोकेर आएको छु, ध्यानपूर्वक हेरिदिनु होला। भुलेर पनि यी 7 चिज मागेर प्रयोग नगर्नुहोस्। हामी साथीभाइ आफन्तसँग, विशेष गरी छोरी मान्छेहरूको अनि अब किशोरीको समयमा हैन, किशोर अवस्थामा साथीभाइहरूसँग केटा मान्छेहरू होस् केटी मान्छेहरू मागेर साथीभाइको आफन्तको प्रयोग गर्ने बानी हुन्छ नि, यस्तो बानी धेरैको हुन्छ। त्यो कारणले गर्दाखेरि भुलेर पनि यी 7 चिज अरूको मागेर प्रयोग कहिल्यै पनि नगर्नुहोस्। निकै ध्यान दिनुहोला है। यदि तपाईँको अरूसँग मागेर कुनै सामग्री चलाउने बानी छ भने त्यो बानी आजै त्याग्नुपर्छ तपाईँले, किनकि धार्मिक मान्यता अनुसार यो बानी आफूमाथि समस्या निम्त्याउने कारक मानिन्छ। बिल्कुल अर्काको सामग्री मागेर चलाउनु भनेको आफूमाथि समस्या निम्त्याउनु हो, शास्त्रले यो भन्छ। कतिपय अवस्थामा त यसरी अरूसँग सामान मागेर काम चलाउने बानीले दुर्भाग्य समेत निम्त्याउँछ भनेर भनेको छ। वास्तु तथा धार्मिक मान्यता अनुसार अरूको सामग्री प्रयोग गर्दा नकारात्मक ऊर्जा उत्पन्न भई हानि पुर्याउने गर्दछ। तसर्थ केही यस्ता वस्तुहरू हुन्छन् जसको प्रयोग मागेर गर्नबाट जहिले पनि बच्नुपर्छ। के के हुन् त ती सामग्री, म यो भिडियोमा चर्चा गर्दैछु। ती चिजहरू मागेर कहिल्यै पनि प्रयोग गर्न हुँदैन, जुन चिजहरू म तपाईँलाई सरसर्ती 1 2 3 4 5 6 7 गरेर बताउँछु। त्यसैले तपाईँ ध्यानपूर्वक यो भिडियो हेर्नुहोस् अनि तपाईँले अहिले होइन, आज होइन, अहिलेबाट तपाईँले यी चिजहरू मागेर प्रयोग गर्नु भएको छ भने तुरुन्तै तुरुन्तै फिर्ता गरिदिनुहोस्। पहिलो नम्बरमा घडी। कहिल्यै पनि भुलेर पनि अरूको नाडीमा बाँधिएको घडी खोलेर आफूले लगाउनु हुँदै हुँदैन। शास्त्रीय मान्यता अनुसार घडीको सम्बन्ध व्यक्तिको जीवन र उसको समयसँग जोडिएको हुन्छ। यस्तोमा अरूको घडी मागेर लगाउँदा घडी धनीको खराब समय तपाईसँग जोडिने शास्त्रीय मान्यता रहेको हुन्छ। जसको घडी हो, मानौ तपाईको बेस्ट फ्रेन्डको घडी मागेर लाउनु हो हैन, घडी उसको भाग्यमा, उसको कर्ममा अथवा उसको जीवनमा, उसको कुण्डलीमा खराब समय चलिरहेको छ। ग्रह गोचरले दिने फलमध्ये उसलाई चाहिँ खराब समय चलिरहेको छ। उसले अथवा उसको त्यो घडी तपाईले मागेर लाउनुभयो, सिधै उसको खराब समय तपाईमा सर्न जान्छ। त्यसैले बिर्सेर पनि भुलेर पनि अर्काको नारीमा बाँधिएको घडी मागेर नलगाउनुस्, बरु रित्तै हात सही। तपाईलाई घडी एकछिन नबाँध्दैमा केही हुँदैन, पहिलो कुरा। अब दोस्रो नम्बर चप्पल। विवाह, पूजा आजा वा धेरै मानिस जमघट हुने कार्यक्रममा जुत्ता लगाएर आउने मानिसले अरूको चप्पल लगाउने गर्छन्। आसपासको कामका लागि भन्दै अरूको चप्पल लगाउने मानिसको यो बानीले दरिद्रता निम्त्याउने गर्दछ। अझ शनिको स्थान पैतालामा हुने भएकाले जसको चप्पल लगाइन्छ उसको सङ्घर्ष र दुःख आफूमाथि आइपर्छ। त्यसैले चप्पल अरूको प्रयोग नगर्नुहोस्। बुझ्नुभयो नि? हामीमा कस्तो बानी हुन्छ भने मन्दिरमा गइयो, जस्तो मानौ मन्दिरमा गइयो अनि कसैले तपाईँको चप्पल लिएर गयो, लाएर लैदिएछ एकछिनका लागि, ए मेरो चप्पल लगाइदियो, म उसको चप्पल लाएर जान्छु, अरू कसैको चप्पल लिएर जान्छु, मेरो किन लैदियो भनेर अरू कसैको चप्पल समाएर तपाईँ चप्पल लगाएर आइदिनुहुन्छ। कसैको पूजाआजा बिहेमा जानुभएको थियो, जुत्ता लाएर जानुभएको थियो, जुत्ता खोलेर राख्नु भएको छ, अनि सानो कामले भित्रबाट बाहिर निस्किँदाखेरि अब जुत्ता लाउने कुरो भएन, कसैको चप्पल ख्वास्स छिरायो, त्यसपछि एउटा काममा मान्छे अक्सर अधिकांश मान्छेको यस्तो बानी हुन्छ। यो भुलेर पनि बिर्सेर पनि नगर्नुहोस्। यसले तपाईँलाई कहिल्यै पनि जुत्ता चप्पल भनेको खराब समयको सूचक हो, शनिको सूचक हो, त्यसैले यस्तो काम तपाईँले नगर्नुहोला। 2 नम्बरमा है। अब नम्बर 3, कलम वा डट पेन। अक्सर कार्यालय वा स्कुल कलेजमा अरूसँग कलम वा डट पेन मागेर काम चलाइन्छ, तर यस्तो बानीले आर्थिक र करियरको क्षेत्रमा हानि बेहोर्ने बनाउन सक्छ। तसर्थ सकेसम्म कसैको पनि सापटी नलिनुहोस् डट पेन है। डट पेन, बल पेन अथवा पेन, कलम जे भने पनि सकेसम्म कसैसँग पनि सापटी नलिनुहोस् यो चिज। डट पेन, पेन पनि मागेर लेख्ने चिज होइन। र लिइहाल्नुभयो भने पनि तपाईँले आफ्नो पकेटमा झोलामा कहीँ नराखिकन तुरुन्त फिर्ता गरिदिनुहोस्।
कहिलेकाहीँ यस्तो अप्ठ्यारो आइपर्छ कि अर्काको सापट नलिई हुँदै हुँदैन। त्यस्तो अवस्थामा तपाईँले लिनुभयो, तर लिएर लेख्नुभयो, साइन गर्नुभयो अथवा केही सानो काम गर्नुभयो, राख्नुहोस् न भन्यो फिर्ता दिँदा, अनि स्वाट्ट कलम राख्ने बानी हुन्छ, पेन राख्ने बानी हुन्छ। बिल्कुलै यस्तो काम नगर्नुहोस्, यसले तपाईँलाई कहिले पनि राम्रो गर्दै गर्दैन, फाइदा गर्दै गर्दैन है। यो पनि एकदमै खराब बानी हो, यसलाई आजैबाट तपाईँले त्याग्न जरुरी छ। नम्बर 3। अब चौथो नम्बर, औँठी। अरूसँग मागेर लाउन नहुने अर्को सामग्री हो औँठी। रत्नवाला औँठी मात्र नभएर कुनै पनि धातुको समेत औँठी समेत अरूको लगाउनु हुँदैन। औँठी लगाउने औँलामा मानिसको जीवन र स्वास्थ्य जोडिएको हुन्छ मेरो दर्शकवृन्द। यस्तोमा अरूको औँठी लगाउँदा जहिले पनि सचेत रहनुहोला। बुझ्नुभयो नि? महिलाहरूको कस्तो बानी हुन्छ भने कसैको बिहेमा, पार्टीमा, भोजमा जानु पर्यो भने छिमेकीसँग, आफ्नै घरभित्रको सदस्यसँग, देउरानी जेठानीसँग अथवा बहिनीसँग, बुहारीसँग, सासूसँग माग्यो, औँठी अर्को लगायो हिँड्ने बानी हुन्छ नि गरगहना लगाउने क्रममा, हैन? स्वाट्ट लगायो अनि त्यसपछि बिहे भोजमा सक्यो, त्यहाँ सक्यो, आएर फर्केर आएर फिर्ता दियो। यो बानी धेरै मान्छेमा हुन्छ, धेरै महिलाहरूमा हुन्छ। बिर्सेर पनि अरूको औँठी नलगाउनुहोस्। मागेर लाउने चिज हुँदै होइन यो औँठी। रत्नवाला औँठी त झन् लाउन हुँदै भएन, तर त्यो बाहेक कुनै पनि धातुको सुन, चाँदी, हिरा, मोती कुनै कुनै पनि धातुबाट बनेको औँठी तपाईँले मागेर लाउन हुँदै हुँदैन। चौथो नम्बर। अब पाँचौँ नम्बर, काइँयो। स्वास्थ्य मात्र नभएर भाग्यको दृष्टिमा पनि अरूको काइँयो प्रयोग गर्नु हानिकारक छ दर्शकवृन्द। यसरी अरूको काइँयो प्रयोग गर्दा टाउकोसँग सम्बन्धित बाधाहरू उत्पन्न हुन सक्छन्। यसको अलावा भाग्यमा विपरीत असर समेत पर्न सक्छ। अरूको काइँयो त्यसैले कहिल्यै पनि बिर्सेर पनि प्रयोग नगर्नु। स्वास्थ्यका हिसाबले पनि अरूको टाउकोमा भएको रोग चाया हैन सर्ने कुरा त भयो नै, सामान्य कुरा भयो। त्यति मात्रै नभएर यो शास्त्रगत हिसाबले पनि अरूको काइँयो प्रयोग गर्नु साँच्चीकै अहितकर छ भनेर भनेको छ। यो कुरालाई तपाईँले आजैबाट तपाईँमा बानी छ भने त्यो बिल्कुलै नगर्नुहोस्, अरूको काइँयो प्रयोग गर्दै नगर्नुहोस्, आफ्नो काइँयो पनि प्रयोग गर्न नदिनुहोस्। पाँचौँ नम्बर। अब नम्बर 6 मा ओछ्यान। धेरैलाई थाहा नहुन सक्छ, अरूको ओछ्यानमा सुत्दा समेत नकारात्मक असर पर्दछ। वास्तु दोष अनुसार अरूको ओछ्यानमा सुत्दा आर्थिक अभाव र नकारात्मक भाव पैदा हुन्छ। तसर्थ सकेसम्म अर्काको ओछ्यानमा नसुत्नु है भनेर शास्त्रले भनेको छ। बुझ्नुभयो नि? ओछ्यान भनेको चिज पनि त्यस्तो कुरा हो। अब बाहिर जाँदा, घर बाहिर जाँदा होटलमा, लजमा सुतिन्छ हैन, त्यो एउटा पार्ट भयो हैन। अब सधैँ आफ्नो ओछ्यानमा सम्भव हुन्न, तर सकेसम्म के भन्छ भने लजमा यसरी व्यावसायिक रूपले प्रयोग गरिने ठाउँमा त अलग कुरा भयो, त्यसबाहेक अन्यत्र चाहिँ तपाईँले अरूको ओछ्यानमा चाहिँ सुत्न हुँदैन। अब खास गरी भन्ने हो भने त अझ त्यसमा पनि दुलहा दुलही श्रीमान श्रीमतीको बिस्तारामा चाहिँ अरूलाई सुताउनु हुँदैन भनिन्छ नि परम्परागत रूपमा। यसको धेरै कारण छ, त्यो कारणले गर्दाखेरि पनि हो धेरै हानि पुग्छ। श्रीमान श्रीमतीको बेड सकेसम्म अरूलाई सेयर नगरौँ, दिन हुँदै हुँदैन। र अरू मान्छे पनि गएर अर्काको बिस्तारामा सुत्नु हुँदैन। कोही मान्छेको घरमा गयौँ, पाहुना गयौँ, गफ गर्न गयौँ भने पनि अर्काको ओछ्यानमा गएर ढ्यास्स बस्नु हुँदैन। यो बानी पनि नगरिदिनु होला, यसले पनि एकदमै धेरै हानि पुग्छ। छैटौँ नम्बर। अब नम्बर 7, कपडा। अरू कसैको कपडा पहिरिनु समेत दुर्भाग्यको कारक मानिन्छ दर्शक वृन्द। शास्त्र अनुसार मागेर कपडा लगाउँदा यसले स्वास्थ्यमा समेत हानि नोक्सानी गर्छ। शास्त्रीय मान्यता अनुसार अरूको कपडा लगाउँदा त्वचाको संक्रमण हुने अथवा त्वचाको संक्रमण हुनुका साथै नकारात्मक ऊर्जा उत्पन्न हुने भएकाले यसले अभाव निम्त्याउँछ। तपाईलाई छाला सम्बन्धी रोग लाग्छ हैन, रोग लाग्न सक्छ। त्यति मात्रै नभएर तपाईमा अभावको सिर्जना गर्छ शास्त्रीय मान्यता अनुसार। बुझ्नुभयो नि? यो चाहिँ तपाईलाई अभावको सिर्जना गराउँछ तपाईको जीवनमा। त्यसैले अरूको कपडा पनि नपहिरिनुहोस्। यो पनि एकदमै अहितकर काम हो, यो पनि गलत काम हो। तपाईबाट यो काम र कदम नहोस्। यसरी यी 7वटा चिजहरू कहिल्यै पनि तपाईले भुलेर पनि बिर्सेर पनि कुनै पनि अवस्थामा मागेर प्रयोग नगर्नुहोस्। यसले साँच्चीकै तपाईलाई हानि पुग्छ। एकछिनको लागि भनेर, एकछिन इज्जत राख्ने बहानामा, एकछिन खुसी हुने बहानामा तपाईले यस्तो गल्ती आफ्नो जीवनकालमा, आफ्नो जीवनमा नभित्र्याउनुहोस्। यही अनुरोध गर्न चाहन्छु म तपाईलाई यो भिडियो मार्फत। त्यसैले आज तपाईले यी 7 चिज मागेर पनि कहिल्यै पनि अरूको प्रयोग नगर्नुहोस्।
यो भिडियो हेर्नुभयो, तपाईलाई लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, ताकि तपाईका प्रतिक्रियालाई हामी सकारात्मक रूपमा लिनेछौँ, ग्रहण गर्नेछौँ। तपाईले कमेन्ट गरिदिँदा हामीलाई खुसी लाग्छ। कहाँबाट कमेन्ट मेन्सन गरिदिनु लागि तपाईले कहाँबाट हेर्नु भएको छ र हाम्रो च्यानलमा अपलोड गरेका भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ ती कुराहरू पनि लेख्न नभुल्नुहोला। सँगै तपाईको जीवन उपयोगी विषय सन्दर्भहरू प्रस्तुत गर्ने क्रममा कहीँ कतै भएका त्रुटिहरू छन् भने पनि तपाईले औँलाइदिन सक्नुहुन्छ, तर असभ्य भाषा चाहिँ तपाईले प्रयोग नगरिदिनु होला। अब यो मान्छेमा कस्तो हुन्छ भने कुनै कुरा चित्त बुझेन भने चाहिँ अलिकति अपशब्द दुर्वाच्य प्रयोग गरिदिने कति साथीहरूको बानी हुन्छ। तपाईले प्रयोग गर्ने अपशब्द दुर्वाच्यले त मलाई एकछिन चित्त दुखाउला हैन, मेरो च्यानलसँग जोडिने साथीहरूलाई चित्त दुख्ला, तर त्यति मात्रै होइन, तपाई त्यो दुर्वाच्य प्रयोग गर्ने मान्छेको व्यक्तिको स्वभाव र आनीबानीमा पनि इङ्गित गर्दछ हैन। तपाई कस्तो प्रवृत्तिको, कस्तो स्वभावको, कस्तो नेचरको मान्छे हो भन्ने कुरा पनि त हामीले पनि त चिन्छौँ नि। त्यो हुनाले सभ्य भाषा प्रयोग गर्नुपर्छ, जहाँ पनि आफूलाई प्रस्तुत गर्दा सभ्यता प्रस्तुत गर्ने बानी बसाल्नुपर्छ। यो नै सबैभन्दा उत्तम विकल्प हो। त्यसैले तपाईको व्यक्तित्व पनि उँचो हुनुपर्छ। यस मानेमा मैले यो अनुरोध गरेको हुँ। हो, तपाईले अधिकारको कुरा हो, तपाईले लेख्न सक्नुहुन्छ, तर सभ्यता प्रयोग गरिदिनु भयो भने बहुत जाति हुन्छ। यो अनुरोध गरेँ। कति साथीहरूले अलिकति अपशब्दहरू, गाली गलोचहरू पनि गर्नुहुन्छ कहिलेकाहीँ। त्यो हुनाले हामी सकारात्मक रूपमा लिन्छौँ। तपाईँ गाली मजाले गर्नुहोस्, केही गुनासो छैन, तर सभ्यता चाहिँ प्रयोग गरिदिनुपर्छ। कहिलेकाहीँ हामीलाई त्यस्तो असभ्यता प्रस्तुत भइरहँदाखेरि चाहिँ कहीँ कतै चिसो चसक्क दुख्छ पनि, दुख्ने मात्रै होइन, कस्तो मान्छे रहेछ भन्ने नचाहँदा नचाहँदै पनि आइदिन्छ कि फुत्किन्छ होइन। त्यो कारण हामी चाहन्नौँ कि हाम्रो मुखबाट पनि हामीले पनि त्यो सोच्न बाध्य नहोस्। हामीमा पनि नकारात्मकता, हामी भन्छौँ नि भिडियोमा, नकारात्मक ऊर्जा पैदा गर्छ, नकारात्मक हो, नकारात्मक भनेको यही हो। त्यसैले यो महत्त्वपूर्ण कुरा हो। जस्तो एउटा योग ध्यान आश्रममा हुर्केको सुगाले जहिले पनि उठेर बिहान नमस्कार भन्यो र एउटा मासु पसले बुच्चरको पसलेकोमा हुर्किएको सुगाले चाहिँ बिहान उठ्न साथ हान काट मार त्यसलाई भन्यो भन्ने एउटा कथा मैले तपाईँलाई सुनाएको थिएँ, एउटा भिडियोमा व्यक्त गरेको थिएँ अगाडिको भिडियोमा। त्यो जुन शास्त्रमा लेखिएको हो, हामीले त्यस्तो हाम्रो नेचर, हाम्रो स्वभावले अथवा त्यो स्वभावलाई हेरेर मान्छेमा ऊर्जा पैदा गर्ने क्रममा सकारात्मक र नकारात्मकता जोडिन्छ। त्यस मानेमा मैले अनुरोध गरेको हुँ। धन्यवाद छ, तपाईँले हेरिदिनु भयो, हामीलाई प्रेम गरिदिनु भयो, अपनत्व राखिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो। मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँलाई। अर्को भिडियोमा अर्को विषय सन्दर्भ बोकेर आउँछु। छुट्ने अनुमति माग्छु। जय होस्।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।